त्यो मालाकोटभन्दा यता सेरा दरबार, सेरा दरबारको बगलमा त्यहाँ बैठक भन्ने घर थियो।
ए, अरू छैन होला।
ठाउँ छ, घर चाहिँ भग्नावेश छ।
छ, अलिअलि छ, दरबारहरू यताउति छ।
त्यो बैठक घरमा चाहिँ तीन सहरको राजाहरू त्यहाँ आएर बस्ने।
तिनवटा सहरको होइन?
तिनवटा, काठमाडौँ, भक्तपुर, ललितपुर।
ए, ललितपुर, भक्तपुर, काठमाडौँको।
ललितपुर।
ए हजुर।
त्यहाँ सेरा दरबारमा आएर बस्ने,
सेरा दरबारभन्दा यतापट्टि
यतापट्टि आएर बस्ने,
त्यहाँ बस्ने। अनि तिब्बतबाट घोडा व्यापारीहरू चाहिँ यो घोडघाट फाँटहरू भन्छ, त्यहाँ घोडा तलाउनको लागि, दाउनको लागि लिएर आउने, अनि घोडा व्यापार गर्नलाई।
घोडा दाउनलाई ल्याउने,
अनि ती राज परिवारहरू पनि घोडा किन्न आउने, कुन चाहिँ राम्रो छ।
सेरा दरबारको उमा बसेर।
हजुर।
अहिले सेरा दरबार पछिल्लो टाइम चाहिँ अब प्रचण्ड सरकारको उमा अलिकति मुछिएको छ होइन, त्यो अहिले त्यो के के चल्दैछ त्यो सायद चल्दै होला होइन।
अब यो चाहिँ पछि के के भयो मुछेर त्यो
यसको कहानी चाहिँ यो। अनि अघि तपाईँले माथि पनि भन्नुभएको थियो होइन, यहाँको चाहिँ खास बाघ भैरव र बाल भैरव, के अरे बाघ भैरव र कालिका।
अब माथि कालिका, कालिका पछि बालभैरव, बालभैरवसँगै फेरि कालो भैरव हुनुहुन्छ, माथि कालिका हुनुहुन्छ,
कहाँ योभन्दा माथि पनि छ।
माथि मालिकाको डाँडामा मालिका, माथि टावर हानेर कालिका।
ए।
र अब तिब्बतसँग पहिला लडाइँ, अब हामीले त यो सुनेको कुरा हो, हामीले देखाएको होइन।
मिङ्गो न
तिब्बतसँग राजाको नाम चाहिँ मलाई आएन। तिब्बतसँग लडाइँ पर्दाखेरि
अंशुवर्मा टाइममा त होइन हाम्रो।
त्यो चाहिँ म राजा नाम चाहिँ मलाई आएन। उताबाट त बेदराजी कटिसक्यो अरे होइन, उताको फौजले। अनि त्यो राजाले चाहिँ भैरवीलाई गएर पुकार गरे अरे, ल यदि हामीले लडाइँ जित्यौँ भने सुनको छाना लगाइदिन्छौँ, यदि हामीले हार्यो भने 4 टिन गुको धोप हाल्ने भनेपछि त्यो भैरवीको भित्र मन्दिरभित्र पस्ने नेर सिंहहरू, त्यो सुनको जलाब लागेको सिंहहरू छ। त्यो सिंहको मुखबाट त अरियालको मुखलो निस्क्यो अरे होइन। अब यो कालिका मालिकाबाट उतापट्टिको वन जति जम्मै सिपाही देखे अरे, बुट्टा जति
नजरमा
नजरमा, उनीहरूको नजरमा जम्मै सिपाही।
तर्सिनलाई, तर्साउनलाई
त्यो त्यहाँबाट निस्किएको अरियालले चाहिँ अनि उताबाट तिब्बतबाट आउने सैनिकहरूलाई चिल्न थालेपछि कोही खोलामा फालेर मरेर त्रिशुलीमा, कोही फर्केर गयो अरे, बलिया जति फर्केर गए र त्यसरी
अरिङ्गाल जोगायो।
जोगाएको देश हो। अब यसमा चाहिँ अब पृथ्वीनारायण शाहले आएर आक्रमण गर्दाखेरि।